नमस्कार। हिजो त्यो प्लेनमा म पनि थिएँ। हामीहरूलाई प्लेन उडिसक्यो, चाँडो आउनुहोस् भनेर खबर आयो। हामी 6 बजेर 10 मिनट अगाडि एयरपोर्ट पुग्यौँ। जम्मै पेसेन्जर चढिसकेपछि 6:45सम्म प्लेन उडेन। त्यसबिचमा यति एयरलाइन्सको एउटा प्लेन उड्यो, त्यसपछि श्री एयरलाइन्सको एउटा प्लेन उड्यो। अनि त्यहाँका पेसेन्जरले तपाईँको मौसम खराब रहेनछ, यो प्लेन किन उड्दैन भनेर सोधेपछि एयर होस्टेसले के भन्नुभयो भने मन्त्रीजी धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट मन्त्रीजी आइपुगेपछि मात्र यो प्लेन उड्छ, मन्त्रीजीले उड्न दिनुभएको छैन। त्यसपछि सम्पूर्ण त्यसका पेसेन्जरहरूले त्यसको विरोध गरे। मन्त्रीले प्राइभेट प्लेन जो चाहिँ पेसेन्जर चढिसकेका छन्, मन्त्रीजीको पनि त्यही भाडा हो, हामीहरूले पनि त्यही भाडा तिरेका छौँ। हामीहरूलाई चाहिँ 5 मिनट ढिलो भयो भने प्लेनले छोडेर हिँड्छ, मन्त्रीलाई चाहिँ एक एक घन्टा पर्खिनुपर्ने कारण छैन भनेर विरोध सुरु भयो। पेसेन्जर उत्रे, त्यहाँ प्रहरी अनि त्यसपछि बुद्ध एयरका सेक्युरिटीका कर्मचारीसँग त्यहाँ केही छलफल भयो। छलफल हुँदा हुँदै उहाँ मन्त्रीजी 7 बजेर 6-7 मिनटमा हतार हतार प्लेनमा चढ्नुभयो। प्लेनमा चढेपछि त्यहाँका मान्छेले के भने भने तपाईँ त संस्कृति मन्त्री, टाइमको ख्याल हुनुपर्ने, हाम्रो धर्म संस्कृतिका कुरा रक्षा गर्ने, तपाईँले गल्ती गर्नुभयो, माफ माग्नुहोस् भनेर भने उहाँ चुइक्क बोल्नु भएन। एउटा सेना र एउटा प्रहरीको मान्छेलाई उहाँले छोपेर राखे। त्यसपछि चाहिँ त्यहाँ तल जुन भनाभन भएको बेलामा चाहिँ उसको के हो भने फेसबुकबाट रेकर्ड गरिएको रहेछ, त्यो अप्लिक भयो। अप्लिक भएपछि त्यस बिचमा के भने भने मान्छे पेसेन्जरले एकजना बाहेक जम्मैको विरोधमा उफ्रे। अझ मेरो छेउमा बस्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँको 1 वर्षको बच्चा थियो, त्यो बच्चा बिरामी थियो। उहाँले मसित के भन्नुभयो भने अब त मलाई ढिलो हुने भयो, बच्चा बिरामी हुन्छ, म कहाँ जाने? मैले चाहिँ मनमनमा के भने भने मन्त्रीजी अब यो प्लेनमा आइसकेपछि यस्ता बिरामीहरूलाई कसैलाई चाहिँ उहाँले पुर्याएर जानु होला, उहाँ त जनताको हितवाला मन्त्री भनेर मेरो मनमा अन्दाज गरेँ। तर जब प्लेन उत्रियो उहाँ तुरन्त निस्केर चाहिँ गाडी ल्याएर जानुभयो, अरू हामी बसबाट आयौँ। घटना भएको यति हो। र उहाँ 6 बजेर 8, 7 बजेर 8 मिनटमा प्लेन उत्रेको थियो भन्ने कुरा नेपालगञ्जको प्रहरीले फेसबुकमा हालेको रेकर्ड छ। करिब करिब उहाँको कारणले 1 घन्टा धोका पाए नेपाली जनताले। त्यसले मात्रै पाएन, त्यो प्लेन अर्को ठाउँमा जान्थ्यो, त्यो अर्को ठाउँमा प्लेन पर्खिराखेका मान्छेले पनि दुःख पाए। उहाँले मात्रै दुःख दिनु भएन, उहाँले सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमको प्लेनलाई यसो गर्दा गर्दै समाप्त पारिदिनु हो। हुँदै हुँदै प्राइभेट प्लेनलाई त्यो प्लेन 1 घन्टा उडेको भए त्यो बुद्ध एयरले 3-4 लाख रुपियाँ कमाउँथ्यो, त्यो पैसा कसले क्षतिपूर्ति दिने? यो के हो भने मन्त्रीको अख्तियारको दुरुपयोग। र मन्त्रीले दुईटा कुरा झुटा बोल्नुभयो। एउटा म 15 मिनट ढिलो आएँ भन्नुभयो, प्लेन उहाँकै सरकारी रेकर्ड प्रहरीको रेकर्ड अनुसार 7 बजेर 8 मिनटमा उडेको छ। अर्को उहाँले उहाँको फेसबुकमा हाल्दा बिहान मेरो संसद थियो, संसदमा मैले जवाफ दिनु थियो, जवाफ दिनु परेका कारणले मैले प्लेन रोकेर म हतार हतार आउनु पर्यो भन्नुभयो। उहाँको संसद आज 1 बजेर छ, उहाँले 2 बजेतिर सायद जवाफ दिनुभयो होला। उहाँले जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आइदिएको भए अथवा उहाँसित सरकारी सुविधा छ, उहाँ चाहिँ सरकारी हेलिकप्टर बोलाइदिया भए, नाइट भिजन हेलिकप्टर छन्। अहिले यो के हो भने जनता जागरुक भए, जनताले अन्याय सहेनन्। र यो के हो भने मन्त्रीको जस्तो अधिकारको दुरुपयोग गरेर प्लेन होल्ड गर्ने अनि आफू चाहिँ के हो भने भाषण गर्न जाने। हामी चाहिँ जनता एक एक घन्टासम्म प्लेनमा बस्ने, यो जस्तो तपाईँले सुनिराख्नु भएको छ विभिन्न देशमा आधी घन्टा प्लेन रोक्यो भने मन्त्रीले राजीनामा दिएछ, अस्ट्रेलियामा दिएछ। संसारमा त्यस्ता धेरै उदाहरण छन् जहाँ जनताका कुरा हेरिन्छ। यिनीहरूले चाहिँ दुई तिहाईको शासनको दम्बमा जनतालाई जे गरे पनि हुन्छ, जनता भनेका कोही पनि होइनन् भन्ने दम्बमा गरियो। त्यसको आज के भयो भने आज जुन हामीहरूले 1 बजे यही विषयमा पत्रकार सम्मेलन राखेका थियौँ, पत्रकार सम्मेलन सुरु हुने बेलामा मैले बोल्न थालेँ। केही त्यहाँ अर्यालहरू आएका रहेछन्, सायद एउटा त्रिचन्द्र क्याम्पसको केही एउटा थपलिया अखिलको अध्यक्ष जस्तो लाग्छ, जम्मैको नाम हामीसित जम्मै नाम छ, जम्मैको फुटेज छ। तिनले के भन्न थाले, मैले एकछिन बोलेपछि तपाईँले बोल्ने होइन ज्ञानेन्द्र शाहीले बोल्ने भने। ज्ञानेन्द्र शाहीलाई के भने भने तपाईको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईले ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ भनेर न्यु खोज्ने क्रममा सोधे। उनले के भने भने ज्ञानेन्द्र शाहीजीले पुष्पकमल दाहाललाई प्रचण्ड किन भन्छन्, त्यति जवाब दिनु उहाँले। त्यसपछि अर्को सोधे, तपाईँले एसएलसी पास गरेर रहन्छ, तपाईँको सर्टिफिकेट नक्कली रहेछ भने। अनि मैले के जवाब दिएँ भने उजुर गर्न जानुहोस्, नक्कली सर्टिफिकेट त उजुर लाग्छ, मैले त्यो जवाब दिएँ। त्यसपछि के भने भने तपाईँले सिए पनि पास गरेर रहन्छ भनेर उनीहरूले प्रश्न गरे। 5-6 जना छन् नियोजित रूपमा आएका, त्यसको सँगसँगै प्रहरी पनि संलग्न रहेछ। त्यसपछि चाहिँ उहाँले अनि त्यो चाहिँ निकालेर उहाँलाई घचघच्याउँदै भर्याङबाट निकाले, प्रहरी मुखदर्शक भयो। अनि ती कुट्ने मान्छेलाई चाहिँ के भने प्रहरीले नपक्राई ज्ञानेन्द्र शाहीलाई लगेर भ्यानमा हालियो। अहिले ज्ञानेन्द्र शाहीको पाटन हस्पिटलमा घाजात केस फारम हुँदैछ। त्यसको हामी कानुनी कारवाही गर्छौँ। जनतालाई अफिसमा गएर नागरिकलाई कुट्न पाइँदैन, त्यसको अलग कुरा। यो के हो भने राज्य आतङ्क हो। सायद शेरबहादुर देउपाले भनेको साँच्चै रहेछ, कम्युनिस्टले जित्यो भने राज्य आतङ्क हुन्छ। राज्य आतङ्क पनि कस्तो? एउटा निजी अफिसमा पत्रकार सम्मेलन भइरहेको छ, पत्रकारसँग कुनै सरोकार नराख्ने विद्यार्थी भन्ने मान्छे 8-10 जना छन्, यिनीहरूलाई मैले नामाकरण गरेको छु अरिगाल। आज म एउटा शब्द प्रयोग गर्छु, यो बारम्बार हामी भन्थ्यौँ, तर यो शब्द म दुःखका साथ भन्दैछु। त्यो सङ्गठनमा म पनि काम गरेको मान्छे हुँ, तर त्यो सङ्गठनका मान्छेलाई म आज नामाकरण के गर्छु भने यिनीहरूलाई राता मण्डले भन्छु। राता मण्डलीले देशमा आतङ्क मच्याए, नेपालगञ्जमा नेवी सङ्घको अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हात भाँचे, ज्ञानेन्द्र शाहीको सुर्खेतमा खुट्टा भाँचे, रवि लामिछानेलाई नक्कली मुद्दा लाए। यसबाट उम्किने एउटै उपाय के हो भने यिनीहरूलाई राज्यबाट विस्थापित गर्नुपर्छ। जो जनताले यिनीहरूलाई राज्यमा ल्यायो त्यही जनताले राज्यबाट निकाल्ने अधिकार पनि राख्छ। त्यसैले हामीहरूले तपाईँहरू सुध्रिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, देश सिङ्गापुर बनाइदिनुहोस्। सिङ्गापुर बनाइदिने नेता मैले भेटेको भए म त्यो फोटो लगेर अफिसमा राख्थेँ र आफ्नो म वकालत गर्थेँ। तर सिङ्गापुरका सपना बाँडियो, देशलाई सिँगानपुर बनाइयो। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अब हुँदै हुँदै नागरिक तपाईँको आफ्नो निजी कार्यालयमा पनि सुरक्षित छैन। यी अरिगालले अब यो देश समाप्त पार्न आँटे। त्यसैले म दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने अब जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूसित प्रतिकार गर्दैनौँ, यिनीहरूले हामीहरूलाई यही रूपमा जान्छन्। रवि लामिछानेलाई त्यस्तै अन्याय गरे, पहिले सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई यही काम गरे, अहिले यहाँ काठमाडौँमा प्रहरीको अगाडि प्रहरी मुखदर्शक भएर बस्छ, एउटा मान्छेलाई पक्राउ गरेका छैन। अब हामी जाहेरी हाल्छौँ, त्यो फुटेज हालेर हाल्छौँ, अब हेरौँ कारवाही गर्छ कि गर्दैन, त्यसपछि यो सरकारलाई थाहा हुन्छ। त्यसैले मेरो अनुरोध गराई हामी एक हौँ। जनता जागे भने कसैको केही लाग्दैन, हामी शान्तिपूर्ण गर्छौँ। नेपालको संविधानले बोल्ने र विचारको अभिव्यक्ति गर्ने हक जम्मै नागरिकलाई दिएको छ, तर कुट्ने, खुट्टा भाँच्ने, गलत मुद्दा लाउने अधिकार कसैलाई पनि दिएको छैन। त्यसैले मेरो निवेदन गराई तपाईँ दाजुभाइलाई, देशभरिका मान्छेलाई, आज यो जुन ज्ञानेन्द्र शाहीलाई गरेको काण्ड उप नेपालगञ्जमा आन्दोलन भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ, झापामा आन्दोलन भइरहेछ, जसरी रवि लामिछानेको कुरामा तपाईँहरू दाजुभाइ दिदीबहिनी देशवासी उठ्नुभयो, यो अर्को ठुलो जघन्य अपराध हो। म यसको अगाडि छु, म बोल्दैछु, तर मलाई बोल्न नदिएर शासन शैलीमा यसका दुईटा मान्छेले जिम्मा लिनुपर्छ। प्रहरी मुखदर्शन भएको कारणले गृहमन्त्रीले यो हिजोको काण्डमा चाहिँ तपाईँको यो जुन अरिगाल आएका कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री रविन्द्र अधिकारीले जिम्मा लिनु, योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका अरिगाल हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो वितण्डा अपनाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए, म विवाद आयो भने राजीनामा दिन्छु। त्यस्ता उदाहरण संसारमा मन्त्री छन्, 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्।
अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्। हाम्रा देशमा चाहिँ पञ्चले गर्न नसकेका काम यिनीहरूले गर्दैछन्। त्यसैले मेरो निवेदन गराई, यो तानाशाही सरकार भएको कारणले यसको विरुद्धमा हामी एक हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मनाएको रहेछ प्लेनसम्म गाडी लिएर जाने मान्छे नेपालमा 6 जना छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख अनि सेनाको प्रमुख। त्यो बाहेक प्लेनसम्म गाडी लिएर कोही पनि जान पाउँदैनन्। तर मै चढेको प्लेनमा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ हामी उत्रिँदा नउत्रिँदै गाडी लिएर उहाँ भागिहाल्नुभयो। उहाँले दुई ठाउँ नियम उल्लङ्घन गर्नुभयो। एउटा एयरपोर्टभित्र गाडी लान नपाउने हैसियत भएका मान्छेले गाडी लिएर जानुभयो। अर्को 1 घन्टा नेपालगञ्जमा प्लेन होल्ड गर्नुभयो। त्यसले दुईटा कारण भयो, एउटा बुद्ध एयरलाई नोक्सानी भयो, दोस्रो पेसेन्जरले दुःख पाए, तेस्रो अर्को ठाउँबाट आउने पेसेन्जरले दुःख पाए। ती 8 बजे आउँथे भने 9 बजे आए। यसरी जनतालाई दुःख पाउन दिन मिल्दैन। उहाँहरूलाई दुई तिहाईको घमण्ड छ। यो दुई तिहाईको घमण्ड धेरै दिन नेपाली जनताले राख्न देलान् जस्तो छैन। हामी देशभरि हिँड्यौँ, हामी झापा गयौँ, हामी चाहिँ दाङ गयौँ, हामी नेपालगञ्ज गयौँ। यति यिनीहरूको विरुद्धमा छ, त्यसैको छटपटी हो। जब छिचिमेरा उड्ने बेलामा प्वाख लाग्छ अरे, अनि प्वाख लागेपछि छिचिमेरो मर्छ। अझ पनि सुधार गर्नुहोस्, हामी भन्दैनौँ, अन्यथा हामीहरूलाई शासन गर्नु छैन, हामी आफ्नो व्यवसाय नै गर्छौँ। तर तपाईँहरूको घोषणापत्र, योभन्दा अगाडि तपाईँहरूले बोलेका कुरा एक एक अक्षर पालना गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। तर कारवाही गर्नका ठाउँमा आफै भ्रष्टाचारी भएर जुन भ्रष्टाचारीको ग्राफ बढाइराख्नु भएको छ, यो नेपाली जनतालाई सही छैन। त्यसैले म नेपाली जनतालाई यो कुरो जानकारी गराउँछु। अब देश इतिहासको सबभन्दा कठिन घडीमा छ। हिजो मात्रै एउटा विधेयक पास भयो संसदबाट, चिया खेतीका लागि हदबन्दी छुट दिएको जग्गा, त्यो जग्गा सट्टापट्टा गरेर सस्तो जग्गा हालेर त्यो हदबन्दीको जग्गा बेच्न पाइने व्यवस्था गरियो। हिजो स्टेट 1 बिघा जग्गाको 10 करोड पर्छ, त्यो 10 करोड पर्ने जग्गा 5 लाख पर्ने बोर्डरको जग्गासँग साटेर त्यो दसौँ करोड बीसौँ करोड पर्ने जग्गा बेच्न पाउने काम हिजो यो सरकारले गर्यो, संसदले गर्यो, भूमि माफियाले गरे। त्यसैले मेरो अनुरोध गराई, अब नेपालमा चिया खेती थियो, अरू जम्मै खेती सिद्धियो, अब चिया खेती पनि हिजोबाट समाप्त भयो। अब चियाका ठाउँमा हेर्दै जानुहोस् घडेरी हुन्छन्, अब घडेरीको खेती हुन्छ। चिया खेती हिजोका मितिबाट समाप्त भयो। यो सरकारले, यो संसदले चिया खेती हिजोबाट समाप्त पारो। त्यसतर्फ पनि म जागरुक हुनका लागि अनुरोध गर्छु। धन्यवाद।
हामी जस्ता सडकमा जस्तो दिन दुखीको लागि हामीले आवाज उठाइराखेको, जुन मेरो परम मित्र आत्मीय भाइ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा र यहाँ स्वयं हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो समकालीन मित्र भन्न अथवा मेरो आदरणीय दाजु हाम्रो बाल कृष्ण न्यौपाने दाजु पनि यही हुन्छ, जुन कालखण्डमा हामी सँगै थियौँ। र म यति के भन्न चाहन्छु भने कुनै राजनीतिक पृष्ठभूमि नबाँधिकन जुन आज ज्ञानेन्द्र शाहीमाथि मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, यो अब राज्यले एउटा एक्सन लिन खोजेको हो कि नेपाली जनतामाथि भ्रम छोड्न खोजेको हो कि अब स्वयं प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले यसको अभिव्यक्ति निकालेर माफी माग्ने कि नमाग्ने। ज्ञानेन्द्र शाही बिगबिगीमा उहाँ चर्चामा आउनु भएको छ कि अहिले हेर्नु मेचीदेखि महाकालीसम्म उहाँले भ्रष्टाचारको मुद्दा निकाल्दाखेरि स्वयं केपी प्रधानमन्त्रीको ज्यूको जिल्लामा जाँदाखेरि हजारौँ उहाँ झापावासी निस्केर उहाँको स्वागत गर्दाखेरि यो सरकार डगमगाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको। यो नमान्नु, भ्रम नपर्नु तपाईँहरू कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र शाहीमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमासम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, दाइले अघि नै सुरेन्द्र भण्डारीजी मेरो आत्मीय दाइले भनिसक्नुभयो, अखिलका केही साथीहरू आउँदै हुनुहुन्छ, कि तपाईहरु के कारण आउँदै हुनुहुन्छ? हामी निमुखा गरिब जनताको आवाजलाई लिएर उठाउँदाखेरि तपाई पिट्न आउनुहुन्छ भने तपाई कुनै नेपाली जनता होइन, नेताको झन्डा मुनि बस्ने भाँडाका टट्टु हुनुहुन्छ। म याद रहोस्, म मर्न र म मार्न कसैलाई सक्दिनँ। तपाईँहरू आएर यहाँ गोली चलाउनुहुन्छ, भाटा हान्नुहुन्छ भने पहिला नगेन्द्र देउजालाई हान्नुहोस्। भोलिको परिणाम यो देशमा के हुन्छ? ज्ञानेन्द्र शाहीको माथि आक्रमण भएको याद रहोस्, भोलिको परिणाम के हुन्छ? नेपाली जनता अब 1 लिटर पेट्रोलमा बिकेर तपाईँको साथमा हुँदैनन्। नेपाली जनता अब एक छाक मासु भातमा बिकेर अब नेपाली जनता तपाईँको पक्षमा छैनन्। नेपाली जनताले अब बुझिसकेका छन् राजनीतिक पार्टीलाई कसरी हेर्ने र के गर्ने भनेर। आज जुन दुखद घटना भयो हिजोको दिनमा, जसरी राज्यले हाम्रा साथी अझैसम्म पनि 10 जना समातिराखेका छन्, त्यो पनि रिहाईको माग गर्दै आज ज्ञानेन्द्र शाही ज्यूमाथि भएको, मेरो भाइमाथि भएको जुन अत्याचार छ, यो गृहमन्त्रीले तत्काल छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
छ, त्यही उपचारको लागि उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजुबहिनीले उहाँको शुभचिन्तकहरू हामी त्यहाँवाला छैन। त्यही गरेर त्यस्तै हजुरहरू सबैलाई फेरि हामी सहयोगी सहयात्री हातहरू अगाडि
मान्छे असत्यको भण्डाफोर गरौँ, सत्यको पुनर्स्थापना गरौँ। यहाँ एउटा ज्ञानेन्द्र शाहीलाई चुप्प लगाएर यो नेपाली जनता चुप हुँदैन, अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ। एउटा रवि लामिछानेलाई चुप भित्र हाल्न खोजेर अर्को रवि लामिछाने, हजार हजार रवि लामिछाने जन्मिन्छन् यहाँ। यो अब चुप लाग्ने समय छैन, किनभने यो नेपालको लागि नेपाली अभियान छ, जुन भ्रष्टाचार विरुद्ध अभियान छ, यसलाई सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँले बारम्बार मन्दले राजावादी र प्रतिगमनको आरोप लाग्ने गरेको छ। तपाईँले सोध्नु भएको छ, प्रश्न गर्नुभएको छ, आज उहाँले कति मिठो जवाब दिनुभयो त ज्ञानेन्द्र शाहीले कि मैले पारसको बारेमा कुरा गरेको होइन, त्यहाँ पारसको शब्द उठेकै छैन, तपाईँले किन झुट बोल्नु मन्त्रीजी भनेर स्पष्टीकरण दिँदाखेरि त्यहाँ गएर पिट्न पाइन्छ, हातपात गर्न पाइन्छ। उनले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँ हामी किन मौन हो? उनले हामीलाई जवाब दिनुपर्छ पक्कै पनि। प्रतिगमनमा जाने कि यहाँ बस्ने कि अग्रगमनमा जाने? अबको प्रश्न भनेको तीनवटा विकल्प छ नेपाली जनताको हातमा। प्रतिगमनमा जाने कि वर्तमानमा बस्ने कि अग्रगमनमा जाने? भन्नुहोस् तपाईँहरू जनताहरू। अग्रगमनमा हो भने आजदेखि यसले अनुमोदन पायो। यो नेपालको लागि नेपाली अभियान, यसलाई प्रतिगमनको आरोप लगाउन पाइँदैन, पाइँदैन। उहाँहरू स्वीकार गरिसक्नु, उहाँहरू राजतन्त्र विरुद्ध आउन पक्कै पनि आउनुभएको होइन। हो भने मलाई यहाँ गएर त्यहाँबाट फाल्नुहोस्, निकाल्नुहोस् बाहिर। गणतन्त्रवादी हो कि होइन? हो, हजुर होइन, उहाँले स्वीकार्नु केही बात छैन, तर विचार आफ्नो आफ्नो हुनसक्छ। हेर्नुहोस्, यहाँ मुद्दा भ्रष्टाचारको उठाएर कसैले भित्र आशय अर्को ल्याउँछ भने त्यो पनि सही हुँदैन। जनताले लडेर ल्याएको गणतन्त्रमाथि खेलवाड गर्न पाइँदैन। सरकारले भ्रष्टाचार विरुद्धमा उठेको आवाजलाई बन्द गर्न पाउँदैन। आजको ज्यादतीको विरुद्ध तपाईँ हामी एकजुट हुनैपर्छ। ज्ञानेन्द्र शाहीलाई न्याय दिनुपर्छ। उहाँको भित्री विचार जेसुकै होस्, त्यो व्यक्तिगत विचार हो। यो लोकतन्त्र र गणतन्त्रमा आफ्नो व्यक्तित्व व्यक्तिगत विचारलाई राख्न पाउँछ, स्वतन्त्रता हो। त्यसैले सरकार त्यति साह्रो निरङ्कुश नबन, राजालाई निरङ्कुश भन्दै आफू निरङ्कुश नबन। अबको भन्ने अग्रगमन म भन्दैछु, अब जनआयोग गठन गर। हाम्रो माग यहीँदेखि सुरु हुन्छ। जनआयोग चाहिन्छ चाहिन्न हामीलाई? अब भन्नुहोस्। जनआयोग भनेको जनसरकार, अब यो सरकारमाथि अर्को सरकार बस्छ, हो कि होइन भन्नुहोस्? त्यो आयोगले हेर्छ र उनीहरूलाई चाहिँ जेलमा अब हालिन्छ ती नेताहरूलाई। पक्कै पनि यो व्यवस्थालाई दोस्न पाइँदैन। यही गणतन्त्र व्यवस्थामा बसेर यही व्यवस्थालाई अग्रगमनमा लगेर यो सरकारमाथि अर्को मौन सरकार, जनसरकारको गठन गर्न सत्य अभियानको अभियानले जोरदार माग गर्दछ। मैले प्रस्तावना फेसबुकमा हालेको छु, यहाँहरूले हेर्नुहोला त्यो प्रस्तावना कस्तो छ, अध्ययन गरेर जनमत दिनुहोला। तर भ्रष्टाचार विरुद्धको आवाजलाई बन्द गर्न पाइँदैन। भ्रष्टाचारको बहानामा अर्को यो व्यवस्थालाई फाल्ने नियतले कोही आउन पनि पाउँदैन। हवस् त, सत्यको जय होस्, मातृभूमिको जय होस्।
आफ्नो व्यक्तिगत पनि हुनेछ। जसरी योगेश भट्टराईले छुटमाथि छुटमा एउटा व्यक्तिगत बनाइराखिदिनु भयो कि पारसको कुरा खोज्नु भएको छ, जनताको आँखामा छारो हाल्न खोज्नु भएको छ। तर अब जनता त्यति मूर्ख पनि छैनन्, तिमीले सोचे जस्तो बेकुफ बनाउन पनि सक्दैनौ। त्यसैले भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना भेला हौँ। हस्, यति भन्दै आजको कार्यक्रम यही समाप्ति भएको घोषणा गर्दछु। सबैलाई।
कता कता चाहिँ के अरे धन मिलाएको हो कि यो सरकार के अरे फेलर भइसकेको हो कि भनेर चाहिँ मैले यो सरकारले हामीले चाहिँ 600वटा राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु पर्थ्यो। तर यो देश हाम्रो विडम्बना भइसक्यो कि हामीलाई 10 वर्ष जनयुद्ध गरेर नेपाली जनतालाई दिनुपर्ने जे बेनिफिट थियो यो सरकार दुई तिहाईको सरकारले केही पनि दिन सकेन। नसक्नको कारण भन्दा के हो भन्दाखेरि हामी नेपाली गरिबीको रेखा मुनि रहेका नेपाली जनताहरूलाई सधैँ हामीलाई एउटा क्रिस्चियनीकरणको चाहिँ उसमा चाहिँ लिएर जान खोज्दैछ। धर्मको विचारमा लगेर धर्मलाई जोडेर हामीलाई चाहिँ जोड्न खोजिरहेछन्। यो जोड्न हामीले चाहिँ क्रिस्चियनीकरणको जुन डलरको खेती गर्दैछ यो दुई तिहाईको सरकार, यदि यो सरकार यस्तो गर्न खोज्छ भने यो सरकारलाई हामी सडकबाट पनि ढाल्नको लागि हाम्रो कडाभन्दा कडा चुनौती दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही अन्त्यत्र। जय नेपाल।
लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेको हुनाले त्यो लुटतन्त्रको चाहिँ विरोध हामीले गरेको हौँ एउटा कुरा। र दोस्रो कुरो, हामीले इमान्दार नेतालाई छोएकै छैन, हामीले ती भ्रष्टहरूलाई छोएको छौँ जो राज्य कोषको पैसा लुटिएको छ, जनताको करको पैसा लुटिएको छ र त्यो लुटिएको धन तपाईँको चाहिँ हामीले चाहिँ जनताको पैसा फेरि जनताको हातमा आउनुपर्छ भनेर हामीले भ्रष्टाचारका अभियान चलाएका हौँ। र यसै सिलसिलामा आज ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा योगेश भट्टराईको चाहिँ निर्देशनमा जुन किसिमले चाहिँ तपाईँका चाहिँ अखिलका केटाहरू, अरिङ्गालहरू, राता मण्डले आएर जुन किसिमको चाहिँ हत्कण्डा गरे र त्यहाँ पनि प्रहरीको मिलोमतो देखियो र प्रहरीले उल्टै ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरेर लगेको अवस्था छ र उहाँको कानको जाली र आँखामा चाहिँ समस्या आएर अहिले हस्पिटल पनि लगेको भन्ने कुरा आयो। र त्यस्तै प्रकारले अस्ति पनि तपाईँको चाहिँ रवि लामिछानेमाथि पनि त्यस्तै प्रकारको रवि लामिछानेले तपाईँको चाहिँ भुइँ मान्छेका आवाज उठाइरहेको ठाउँमा रवि लामिछानेमाथि पनि त्यस्तै किसिमको हत्कण्डा गरियो। र अस्ति हामीलाई चाहिँ इन्द्र जात्राको दिनमा हाम्रो अभिव्यक्तिको स्वतन्त्रता, हाम्रो तपाईँको चाहिँ आफ्नो मौलिक हक, हामीले चाहिँ राष्ट्रपतिले यो सत्ताले क्रिस्चियन धर्मलाई प्रियोरिटी दिएको र होली वाइन प्रकरणहरू जस्ता प्रकरणहरू गरिरहेको, काण्डहरू गरिरहेको हुनाले हामीले राष्ट्रपतिलाई बहिष्कारको चाहिँ कार्यक्रम गरेका थियौँ, कालो झन्डा देखाएका थियौँ। हामीलाई गिरफ्तार गरेर तपाईँको चाहिँ लगियो र मलाई त बेलुका 8:30 बजीतिर छोडे, तर हाम्रा 11जना साथीहरू अझै पनि प्रहरी हिरासतमा छन् र उनीहरूमाथि कृत्रिम जालसाजी मुद्दाहरू लगाउने कोसिस गरिँदैछ। यदि र यसरी चाहिँ आज चाहिँ राज्य आतङ्क फैलिएको छ। अस्ति भर्खर नेपालगञ्जमा तपाईँको जिल्ला काङ्ग्रेसका सभापति किरण कोइराला हो के अरे सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइरालाको भाइ बुहारी पनि पर्नुहुन्छ उहाँको हातै भाँचियो। यसरी अहिले अरिङ्गालहरूले जसरी हिजो स्टालिनले, पोलपोटले तपाईँको चाहिँ जुन किसिमको हत्कण्डाहरू अपनाउँथ्यो त्यही प्रकारको हत्कण्डा चाहिँ आज नेपालमा देखिएको छ, यो राज्य सत्ताबाट देखिएको छ। र यो कारणले गर्दाखेरि अब हामी आम सर्वसाधारण नेपाली जनता एउटा राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुनु पर्यो र यस्ता किसिमका नाजायज चाहिँ तपाईँको हत्कण्डाहरूलाई प्रतिकार गर्दै अगाडि बढ्नुको विकल्प छैन। र अब तपाईँको चाहिँ हामीले चाहिँ सत्तामा इमान्दारहरू जानुपर्छ, सत्तामा योग्य दक्ष जानुपर्छ। यस्ता भ्रष्टाचारी दुराचारीहरूलाई हामीले सत्ताबाट अपदस्थ गर्नुपर्छ। यसको लागि आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो अनुरोध छ।
के हो यो माटो आज त पुरै खुलिसक्यो एक।